ओके, नमस्ते है सबैजनालाई। ल, आज पनि नेप्सेको अपडेट लिएर आएको छु है। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू जो जो नयाँ हुनुहुन्छ भिडियो हेरिसकेपछि लाइक चाहिँ गरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला है त। अनि तपाईँहरूको केही कमेन्ट छ अथवा कुनै स्टकको एनालाइसिस गर्नु छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। ल, नेप्सेमा अब हिजो पनि मैले भिडियो अपडेट राखिदिइसकेको छु, खासै कुनै पनि चेन्ज छैन है, त्यस्तो दिनुपर्ने। अहिले मैले हिजो पनि भनिसकेको छु, यो रेन्ज भनेको एकदम स्ट्रङ सपोर्ट डिमान्ड जोन हो है। यो रेन्जबाट धेरैचोटि फर्केको छ है। आज पनि त्यही रेन्जमा स्टप भएको छ भनेको तपाईँको यो एरियामा आएर डोजी क्यान्डल बनेको छ होइन। भनेको भोल्युम त खासै छैन, भोल्युम नभए पनि यसले चाहिँ के गरेको छ, यसलाई ब्रेक लगाएको देखिन्छ। अब भोलिको चाहिँ स्ट्राटेजी के हुन्छ भने अब भोलि चाहिँ यो एरिया भनेको 2608को एरिया है, योभन्दा माथि बस्छ भने यसमा फेरि हामीले स्ट्रङ मोमेन्टम हेर्न सक्छौँ होइन। अब अहिले के पनि देखिन्छ भने अब असारको क्लोजिङ पनि छ होइन, त्यही भएर यो असारभरि चाहिँ खासै त्यस्तो मोमेन्टम आउने जस्तो चाहिँ देखिँदैन। तर हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने यो असारसम्म भनेको तपाईँको के हो, तपाईँको एकदमै साइडवेज रेन्ज खेल्ने हो है, यही साइडवेजमा बस्ने हो। त्यही भएर प्यानिक हुनु पर्दैन। तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन होइन, जब जब बजार होइन यसरी घट्न खोज्छ नि त्यति बेला बिबिसीले होइन मजाले सपोर्ट गरिदिइरहेको हुन्छ कि, भनेको खेलाडीहरूले यो रेन्ज चाहिँ के गरेको छ भने झार्न दिएको छैन यो रेन्जलाई है। त्यही भएर तपाईँले एकदम बुझ्नुहोस् कि यो एरियासम्म चाहिँ आउँदैन है। यति चाहिँ क्लियर भएर बस्नुहोस्। सक्नुहुन्छ भने किताहरू चाहिँ थप्दै थप्दै जानुहोस्। यो एरियामा भनेको सेल होइन, बरु थप्ने एरिया हो है त। सिम्पली नेप्सेलाई हेर्दाखेरि यही 2570देखि 2612को एरिया भनेको स्ट्रङ एरिया हो, यो एरियामा छ, प्यानिक हुनु पर्दैन। रेजिस्टेन्स फर्स्ट टार्गेट भनेको चाहिँ 2730देखि 80को एरिया छ है त। ओके, टप टर्नओभरको कुरा गरौँ है त। टप टर्नओभरमा के छ, राधि। ल, राधि आज एउटा यो लेभलबाट फर्केको छ है। मैले हिजो पनि कुरा गरेको थिएँ, यो एरिया चाहिँ प्रोटेक्ट गर्नुपर्छ, प्रोटेक्ट चाहिँ गरेँ। अब माथि जान्छ कि जाँदैन है। यो एरिया भनेको साइडवेज एरिया छ, भनेको तपाईँ छ भने चाहिँ प्रफिट बुक गरेर चाहिँ निस्किराख्दा हुन्छ है राधीमा। बिपिसिएल है राम्रो छ, यो रेन्ज प्रोटेक्ट गरेको छ है। के गरेको छ यसले, हायर हाई मजाले यसरी हायर हाई हायर लो है यसरी बनाउँदैछ भनेको राम्रो छ, बाइङ गर्दा हुन्छ बिपिसिएल है। 900देखि 1000सम्म छ टार्गेट। एनजिपिएल पनि ठ्याक्कै सपोर्टमै रोकेको छ है। जुन 400सम्म आउने जस्तो कुरा गरेको थिएँ मैले, 400भन्दा अलिकति मुनि आएर फेरि 406सम्म गएको छ है, राम्रो छ। भोल्युम चाहिँ अब इम्प्रेसिभ आएको छैन भनेको अब भोलि अब इन्ट्री गर्ने हो भने 410भन्दा माथि बस्छ भने चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको पनि टार्गेट हाम्रो 600सम्मै छ है। एसएसपिसी यो पनि ठिक छ है। एसएसपिसी यो रेन्जसम्म आउँछ कि भनेको 590सम्म आएको चाहिँ छैन, ठिक छ, होल्डै गर्ने। यो एरिया आउँछ भने मस्ट है। यो पनि के छ, मजाको higher high higher lows higher high higher lows छ है। यसको पनि 700देखि 800सम्म टार्गेट छ, होल्डै गर्नु होला हुनेले। एसपिपिएल चाहिँ सकेसम्म निस्किनु होला है। यो एरिया भनेको सेलिङ एरिया नै हो है, निस्किँदा हुन्छ एसपिपिएल। युपिसिएल पनि 50% चाहिँ एक्जिट भनेको थिएँ होइन। माथि जान्छ भने ठिक छ है, माथि जाने ठाउँ छ, नभएको चाहिँ होइन 530सम्म। तर यसले चाहिँ यो एउटा यो एरियामा चाहिँ के गरेको छ, एउटा स्लाइटली डिस्ट्रिब्युसन जस्तो देखिरहेछ, त्यही भएर कसियस चाहिँ हुनुपर्छ। छ भने चाहिँ प्रफिट बुक गरेर निस्किराख्नु होला। एसएचइएल ठिक छ, हिजो पनि कुरा गरेको थिएँ होइन, अब चाहिँ बाइङ गर्न सक्नुहुन्छ भने चाहिँ यो एरिया राम्रो सपोर्टमा छ, 306को एरियामा आएको छ। माथि जान्छ भने अबको लागि टार्गेट भनेको चाहिँ यही अल टाइम हाई है, अल टाइम हाई नै टार्गेट।
अनि यो एरिया फेरि पनि कट्दैन भने चाहिँ 326 है त। यो एरिया फेरि पनि कट्दैन भने यो एरियामा चाहिँ फुल एक्जिट भएर बस्नु पनि पर्छ है त। भनेको यही 326देखि 70को एरिया भयो है। एसएचइएल चाहिँ जोशी, ओके जोशी मैले हिजो सेल कल दिएको थिएँ है। यो एरिया हामी हेर्छौँ भने चाहिँ लगभग अब सेलिङ जोनमै छ है। लगभग भोलि चाहिँ सेल गर्दा हुन्छ है त। आजै सेल गरे पनि हुन्थ्यो है, आज सर्किटै लागेको रहेछ। आजै सेल गरेको भए झनै बेस्ट, भोलि पनि है अब छ भने चाहिँ सेल गर्दा हुन्छ है। एसएसएचएल, ओके एसएसएचएल साइडवेज छ होइन। मैले यो एरिया चाहिँ ब्रेकआउट दिनुपर्छ एउटा अप ट्रेन्ड गर्नुको लागि है। 270को एरिया अहिले चाहिँ साइडवेजै छ। 270 ब्रेक गर्छ भने यसको टार्गेट मिनिमम पनि 400सम्म छ। अहिलेलाई चाहिँ यो रेन्ज चाहिँ हेरिराख्नु होला है त एसएसएचएल। ओके, टप गेनरको कुरा गरौँ, जोशीको भनिहालेँ। पिएमएचपिएल स्टिल है रेजिस्टेन्स फेस गरेर बसिरहेछ। यही एरिया नै हो, 380देखि 400को एरिया है। प्रफिट छ भने चाहिँ बुक गरेर बस्दा हुन्छ है यो रेन्जमा। अनि वरुण, ओके वरुण चार्ट एकदम राम्रो छ है। यसको यो नाप्ने हो भने यहाँबाट हामी फिबोनाची लगाउँछौँ भने 380, ओके 380 यसले फर्स्ट टार्गेट चाहिँ मिट गरिसकेको छ है। फर्स्ट टार्गेट चाहिँ मिट गरेको छ। अबको नेक्स्ट टार्गेट भनेको चाहिँ हामीले यहाँबाट नाप्छौँ भने अबको नेक्स्ट टार्गेट भनेको चाहिँ 470सम्म छ है। नराम्रो छैन है, राम्रो छ। प्रफिट बुक एरियामा चाहिँ प्रफिट बुक गर्नु चाहिँ पर्छ है। फर्स्ट टार्गेट मिट भयो, अबको लागि नेक्स्ट टार्गेट भनेको चाहिँ 460सम्म छ है। पिपिसिएल, ल पिपिसिएल हायर हाई सिरिजमै छ है, नराम्रो छैन, तर मैले भनिरहेको छु यो रेन्ज चाहिँ कटाउनु पर्यो है। 375 77को एरिया कट्छ भने यसले टार्गेट हामीले यो 570सम्म हेर्न सकिन्छ यता। राम्रो छ, किनिराख्दा पनि हुन्छ, तर यो रेन्ज चाहिँ एकदम याद गर्नु पऱ्यो है त। ल 370 75को एरिया याद गर्ने, ब्रेकआउट दिन्छ भने इन्ट्री गर्न सकिन्छ है त 570सम्म। वाच लिस्टमा चाहिँ राखिराख्दा हुन्छ। राडीको कुरा भइहाल्यो। केपिसिएल, ल केपिसिएल यो एरिया जुन यो अल टाइम हाई है त, यो एरिया ब्रेकआउट गर्न सकेन हैन, यहाँ रिटेस्ट गर्यो, अहिले ब्रेकआउट गर्यो, अहिले चाहिँ के छ तपाईँको साइडवेजमै छ है, नराम्रो चाहिँ छैन है। स्टिल यो साइडवेज जोनमा छ अहिले। केपिसिएल राम्रै देखिन्छ है त, चार्ट अनुसार चाहिँ राम्रै देखिन्छ, धेरै बढिसकेको भए पनि। ब्रेकआउट दिन्छ भने यो 570-80 माथि बस्छ भने यसले जुन यो अल टाइम हाई ब्रेक गरेको छ यो टार्गेट हुन्छ। भनेको मिनिमम पनि हामीले टार्गेट चाहिँ कतिसम्म लिन सक्छौँ भने 1000सम्म चाहिँ लिन सक्छौँ, तर के हुनु पर्यो यो 570 माथि चाहिँ बस्नु पर्यो है। अहिलेलाई चाहिँ साइडवेज छ। एसआइएफसी, ओके एसआइएफसी एउटा लेभलबाट फर्केको छ, जुन भनेको ठ्याक्कै एउटा राम्रो राइज, त्यसपछि राम्रो सपोर्टबाट फर्केको छ है, ठिक छ। अब राम्रो हुनको लागि चाहिँ यो रेन्ज कट्नु पर्यो है। यो 554 है कट्छ भने, 554 कट्छ भने यसले टार्गेट चाहिँ 680 700सम्म लान सक्छ है। ठिक छ, होल्डै गर्नुहोस्, अहिले छ भने होल्डै गर्ने, यो चाहिँ कट्नु पर्यो है। अहिलेसम्म राम्रै छ। एसएसएसएल भयो, अरू ठिकै छ। ल टप लुजर्सको कुरा गरौँ। जिएलबिएसएल हिजो के कुरा गरेको थिएँ भने मैले इन्ट्री गर्ने भए यो एरिया चाहिँ कट्नु पर्यो। यो पोइन्ट भनेको 2430 माथि बस्छ भने इन्ट्री गर्ने, होइन भने नो इन्ट्री भनेको थिएँ।
इन्ट्री अहिलेलाई पनि वेट एन्ड वाचमै बस्ने है। यसमा त्यस्तो बाइङ सेटअप चाहिँ बाइङ चाहिँ भएको छ होइन यहाँ, तर कन्फर्मेसन आएको छैन है। पियर है त, पियर अब सेलै गर्ने हो है। अब यसले मैले 0.2 सम्म भनेको थिएँ, ल ठ्याक्कै 0.2 रेस्पेक्ट गरेको छ है। भनेको 900 कति हो, 920को एरिया है त। 920 एरिया प्रोटेक्ट गर्छ भने यसको लागि चाहिँ हामीले अब यस एउटा राइज लिन सक्छ। अब यो एउटा राइजमा चाहिँ निस्किन पर्यो है, भनेको यो रेन्ज है त 1030 है। अब 1030सम्म लान्छ, 1030सम्म लगेपछि चाहिँ एक्जिट हुनु पऱ्यो है। यसरी तल आउँछ है त। 1030सम्म चाहिँ जाने देखेको छ। हुनेहरूले चाहिँ अब होल्ड गरेर यो एरियामा चाहिँ एक्जिट गर्नु होला है त। यो एरिया भनौँ न 1030-60को एरियाबाट चाहिँ एक्जिट गर्नु होला। डोर्दी हिजो पनि सेल कल दिएको थिएँ है। ल अब इन्ट्री गर्नलाई यो पोइन्ट भनेको थिएँ, 400 नगरेसम्म इन्ट्री नगर्ने भनेको थिएँ, नो इन्ट्री है। स्टिल के छ अब चाहिँ यो पुरै साइडवेज बस्ने जस्तो देखाएको छ है। त्यस्तो खासै कन्फर्मेसन आएको छैन बाइकको लागि। एसएपिडिबिएल मैले हिजो पनि भने है, करेक्टिभ राइज हो, करेक्टिभ राइजमा चाहिँ निस्किनु पर्यो है। यो फेरि यसरी तल आउँछ, निस्किनु होला। बिएनएल है, अब यो खासै किनिँदैन, ठिकै छ। अब छ भने अब अलि होल्ड गर्ने, यिनीहरू भनेको धेरै फन्डामेन्टल राम्रो। अनि डब्लुएनएलबी हिजो पनि कुरा गरियो है। यो पोइन्ट भनेको कति झन्डै 1690 80देखि 1700को एरिया चाहिँ बाई एरिया हुन्छ, इन्ट्राडे गर्दा हुन्छ भनेको थियो हिजो है। बिडिसी पनि एक्जिट गर्नु होला है। एसएमएफपिएस अब यो सपोर्टमा आइरहेछ, फेरि पनि 1580 आउँछ, यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ है। खासै राम्रो चाहिँ देखाएको छैन। यसमा चाहिँ के देखेको छ भने जुन यो यसले अल टाइम हाई ब्रेक गरेको थियो होइन, प्याटर्न चाहिँ यसको राम्रो छ होइन। प्याटर्न चाहिँ यसको के छ भने तपाईँको कप एन्ड ह्यान्डल प्याटर्न देखिन्छ यसमा, हेर्नु त मजाको। हाम्रो नाप्ने हो भने यसरी नाप्यो होइन, अनि त्यसपछि यहाँ ह्यान्डल पनि बनेको छ यसरी। यो अनुसारले माथि चाहिँ जानुपर्ने हो। अब यो के छ 1.6मा रिजेक्सन हो, यसले 1.6 पनि मिट गरेको छैन होइन। भनेको अब ठिक छ, यसले होल्ड चाहिँ गरिरहेछ होइन, एसएमएफएसले होल्ड चाहिँ भइरहेछ। अब यो ट्रेन्ड लाइनमै रिजेक्सन छ होइन। अब जबसम्म यो यसो हेर्दाखेरि चाहिँ अब फलिङ वेज पनि देखिन्छ है। यसलाई हेर्ने हो भने राम्रै छ, प्याटर्न त नराम्रो होइन। फेरि पनि यो तल आउँछ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। यसले चाहिँ ब्रेकआउट गर्नलाई चाहिँ रेडी भएको जस्तो देखिन्छ है। प्यानिक चाहिँ सिचुएसन गरिरहेछ होइन, लो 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 लो, तर यो के अरे यो फलिङ वेज है त, यो ब्रेकआउट दिन्छ भने चाहिँ यसमा राम्रो र्याली आउन सक्छ है, त्यो पनि विचार गर्नु। अहिलेलाई वेट एन्ड वाचमै बस्नु होला। अर्को भनेको म्युचुअल फन्डहरू चाहिँ अब खासै हामी ट्रेड गर्दैनौँ है त। ल नेप्सेको अपडेट पनि भयो होइन, अब गेनर्स लुजर्स टर्नओभरको कुरा पनि भयो। हाइड्रोको पनि हेरौँ एकचोटि। ल हाइड्रोको हिजो पनि हामीले कुरा गरेको थियौँ होइन। अब ट्रेन्ड लाइन सपोर्ट छ, अब यस म्याक्सिमम् झर्छ भने यही एरिया हो, अब डिमान्ड एरियामै छ होइन। अब जुनै बेला पनि फर्किन सक्छ है। अब राम्रो हुनुको लागि चाहिँ यो पोइन्ट आजको हाई भनेको थियो 3500, 3550 भन्दा माथि बस्छ भने चाहिँ हामीले फेरि पनि इन्ट्री लिन सक्छौँ है त। त्यस्तो डिसाइडिङ क्यान्डल चाहिँ आएको छैन, भोल्युम पनि छैन होइन, त्यस्तो कन्फर्मेसन चाहिँ आएको छैन, तर यो रेन्जबाट चाहिँ फर्किन्छ, तपाईँहरूले एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ है हाइड्रोको। ओके, ल अब हामी कमेन्ट सेक्सनमा जाउँ। ल कमेन्ट सेक्सन जानु अगाडि चाहिँ जो जो हाम्रो क्लोज ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ यो नम्बरमा चाहिँ भाइबर वाट्सएप गर्न सक्नुहुन्छ है त। ल र हाम्रो फ्री ग्रुप पनि छ, फ्री ग्रुप यो लिङ्क हो है, यो फर फ्री ग्रुप भनेर राखेको छु। यो लिङ्कमा चाहिँ तपाईँहरू डाइरेक्ट जोइन गर्न सक्नुहुन्छ है फ्री ग्रुपमा। ल कमेन्ट सेक्सनमा जाउँ अब। दिपक अर्यालज्यूले अप्पीको सोध्नु भएको छ। ओके, ल अपी अहिले के छ? सपोर्ट जोनमै छ है। अस्ति हेर्दाखेरि डबल टप बनेको छ। यो नेक लाइन भनेको 288 तल चाहिँ जानु भएन है। अहिलेलाई चाहिँ सर्ट टर्म रेजिस्टेन्स भनेको 304 नकटेसम्म चाहिँ अलिकति माथि जाने गाह्रो छ होइन। यो रेन्ज भनेको 304 को एरिया कट्छ भने फेरि पनि हामीले यो एरियासम्म चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है त, 340सम्म। अहिलेलाई चाहिँ 304 चाहिँ कट्नु पर्यो है त। बाई गर्ने भए चाहिँ बाइङ एरियामै छ, 288 88 90मै बाई गर्न सक्नुहुन्छ है त अपी। एसएचएल हिजोको भिडियो हेर्नु होला है त। एसएसपिसीको पनि हामीले एनालाइसिस गरिसकेका छौँ, हिजोको भिडियो हेर्नु होला है ब्रदर। एनएचपिसी पनि तपाईँको पुरै साइडवेज छ है। अब यो एरिया भनेको तपाईँको यो ट्रेन्ड लाइन रिजेक्सन खाइरहेछ है कन्टिन्युसली, दुईचोटि तिनचोटि चारचोटि होइन यो एरियामा छ। अहिलेलाई अब सपोर्ट एरिया भनेको यही 208-10 को एरिया हो। यो एरियामा चाहिँ तपाईँले बाइङ गर्न सक्नुहुन्छ है त। राम्रो हुनको लागि चाहिँ तपाईँको यो 230 भन्दा माथि बस्छ भने फेरि पनि यो 300सम्म जाने देखिन्छ होइन। होइन भने चाहिँ अलिकति टाइम लिन सक्छ यो चाहिँ है। यहीँ खेल्ने फेरि तल ट्रेन्ड लाइन रिजेक्सन होइन, अनि मात्र अप है, अलिकति टाइम चाहिँ लिन सक्छ, तर ठिक छ, नराम्रो चाहिँ छैन है। पियरको सपोर्ट कति छ? पियरको हामीले भर्खरै कुरा गरे है। पियरको सपोर्ट कति थियो? यही 915 है त, 915-20 चाहिँ हो सपोर्ट। माथि जान्छ भने चाहिँ 1030-60सम्म चाहिँ लान्छ, त्यहाँ चाहिँ एक्जिट हुनु होला है त। भगवती WSCC 1150 के भगवती, ल भगवती चाहिँ नन स्टप झारिरहेछ है, यो चाहिँ कन्टिन्युस फलिङ छ है पुरै है। यही ट्रेन्ड लाइनमै रिजेक्सन छ, अब सपोर्टमै छ है, अब सपोर्टमै छ होइन। यो एरियाबाट फेरि फर्किन्छ भने मिनिमम एकचोटि यो एरिया चाहिँ लान्छ होइन, 1120, यहाँ चाहिँ एकचोटि एक्जिट गर्नु होला। अब एकैचोटि त जाँदैन, यहाँ माथि जाने फेरि तल आउने, यसरी मात्र जान्छ है त। भनेको अहिलेलाई होल्डै गर्नु होला है। केकेएससी कतिसम्म जाला भन्नुभएको छ? केकेएससी, ओके, केकेएससी अब साइडवेजै छ। अब यो रेन्ज भनेको 378 को एरिया फेरि पनि रिजेक्सन छ। अहिलेलाई सर्ट टर्म टार्गेट भनेको चाहिँ तपाईँले 412सम्म चाहिँ हेर्न सक्नुहुन्छ है। तल आउँछ भने चाहिँ 345मा एड गर्नु होला है त। वरुण सेलिङ टार्गेट ब्रो भनिसकेको छु है। सर फ्री ग्रुप भनेको कस्तो हो, please answer me. Free group भनेको अब हामीले त्यसमा तपाईँहरूलाई न्युजहरू प्रोभाइड गर्छौँ होइन, मार्केटको पनि केही अपडेटहरू दिन्छौँ, केही अब राम्रो मोमेन्टम आएको छ भने स्टकहरूमा फेरि तपाईँलाई सजेस्ट गर्छौँ होइन, तपाईँहरूको क्युरिजको एन्सर दिन्छौँ होइन। फ्री ग्रुपमा जोइन गर्नुहोला। एसएसएचएलको पनि भनिसकेको छु है। सानिमा, ओके, सानिमा ब्याङ्क त होला नि होइन। सानिमा यो रेन्जमा, यो रेन्ज भनेको 328 कटाउन सकेको छैन। ठिक छ, बाइङ चाहिँ सेटअप भएको छ यसमा है। यो ट्रेन्ड लाइनलाई हेर्ने हो भने फेरि पनि यसको सपोर्ट भनेको यही 308.10 को एरिया हुन्छ है त। यसलाई सर्ट टर्म टार्गेट चाहिँ हामीले फेरि पनि यही 330 को एरिया हेर्ने, त्यसपछि भनेको चाहिँ 360 सम्म हेर्न सक्नुहुन्छ है त। बिएफसी सेल कि होल्ड, ओके बिएफसी होल्डै गर्ने अब है, किनभने फाइनेन्स धेरै तल आइसकेको छ होइन। होल्डै गर्ने त अब लोवर लो चाहिँ बनिरहेछ है। यसको चाहिँ के छ भने यो ट्रेन्ड लाइन के छ लाई क्लियर ब्रेकआउट गरिने होइन, अनि फेरि यहीँ रिटेस्ट गरेको छ भनेको यो एउटा राइट चाहिँ आउने जस्तो देखिरहेछ। होल्डै गर्नु होला। यो एरिया मिनिमम पनि लान्छ है त, 617 सम्म होल्ड गर्दा हुन्छ है त। एसएचएलको पनि भर्खरै भनिसकेको छु है। ल साथीहरू, तपाईँको कमेन्टको क्युरिजको रिप्लाई पनि भयो है। जो जो नयाँ हुनुहुन्छ है फ्री ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र फेरि पनि भने हाम्रो क्लोज ग्रुप पनि छ, क्लोज ग्रुपमा तपाईँले यो नम्बरमा भाइ वाट्सएप गर्नुहोला। ल आजलाई यति नै है त साथीहरू।